हामी कर्णालीको दूर गाउँमा पुग्यौँ। पुगिसकेपछि त्यहाँका स्थानीय व्यक्तिसँग भेट भयो। भेट भएपछि सबैजसो मान्छे लगभग 60% मान्छे कुपोषित, पोषण खान नपाएको, रोगले ग्रसित भएको, घाउ शरीरभरि घाउै घाउ लिएको, अँध्यारोमा बसेको, जुत्ता नलगाएको, पढ्नलाई पेन्सिलसम्म पनि नभएको, यो जर्जर अवस्था भनेको त्यो ठाउँमा औषधिसम्म पनि राम्रोसँग नपुगेको, नुन पनि नपुगेको भनेपछि बाँच्ने कसरी त?
बालबालिका एकदमै बेचबिखन हुने विषयहरू पनि हाम्रो कर्णालीका बालबालिकाहरूलाई यहाँ अनाथ आश्रममा ल्याएर राख्छु भन्ने यहाँका थुप्रै मान्छेहरूले यहाँ ल्याएर अनैतिक क्रियाकलापहरूमा यहाँबाट विदेश पठाएर कस्तोसम्मको कुथित कामहरू गरेका छन्।
हिँडिरहेको छ भने समाजमा केही गर्नको लागि आज त्यसको त्यही उद्देश्य नै हुन्छ सामाजिक संस्थाको, र त्यो उद्देश्य पुरा गर्नको लागि आज समाजमा रहेका यस्ता जो अपाङ्ग, अशक्त, असहाय, आज जो पिछडिएका हुनुहुन्छ उहाँहरूलाई खोजी निधि गरेर आज उहाँहरूको पनि एउटा इच्छा आकाङ्क्षा रहर हुन्छ। आज हामी हेरौँ न, जो हलसम्म यहाँनिर व्हिलचेयर लिएर आउनुभएको छ, कोही आज चाहिँ भनौँ न खुट्टा नभए पनि हात टेकेर भए पनि यहाँसम्म आउनुभएको छ।
थियो, त्यहाँको कुराहरू पठाइरहेको हुन्थ्यो होइन। अनि त्यो एकदमै काली लाग्दो छ, त्यो सम्झिँदाखेरि पनि जस्तै हाम्रै टिम अब फेरि जान सक्छ जस्तो लाग्दैन होइन। उहाँहरूको कुरा सुन्दाखेरि धेरै घटनाहरू पनि घटेछन् त्यहाँ। अनि धेरैजनाले चाहिँ अब आफ्नो ज्यान दाउमै राखेर काम गरिरहेको छ त्यहाँ अवस्था। धेरैजना फेन्ट हुनुभयो त्यहाँको त्यो अक्सिजन नभएको हुनाले चाहिँ। जस्तै हाम्रो महेश त्रिपाठी कर्णाली जुन रोल गर्नुभएको छ, उहाँको हेल्थ स्थिति यस्तो बिग्रेको रहेछ कि अब मर्ने कि बाँच्ने, अब सुटिङ फर्किने कि जस्तो पनि अवस्था रहेछ।
अब त्यहाँ गएर भोग्ने साथीहरूले कुरो गर्दाखेरि अब त्यही हो, फिल्मभित्र गरेका कुराहरू त्यो त्यहाँको कथा वास्तविक नै हो, त्यो पात्र देखिराख्नै भएको छ।
नमस्ते, स्वागत छ हजुर।
हजुर नमस्ते, धन्यवाद।
मैले फिल्म हेरेँ होइन, फिल्म मलाई हेरिसकेपछि लास्टमा चाहिँ रुन मन लाग्यो क्या। कर्णाली प्रदेशको त्यो जुन विकट ठाउँको चाहिँ हजुरहरूले त्यहाँ गएर फिल्म बनाइदिनु भएको छ, त्यो फिल्म बनाउन कतिको सम्भावना रहेछ?
हजुर धन्यवाद प्रश्नको लागि। सर्वप्रथम जय लाज शरणम। अनि रुन मन लाग्यो कि रुनु नै भयो?
म रोएँ, आँसु नै आयो। त्यो ठाउँमा म आफै गएर रिपोर्टिङ गर्छु अब भनेर मैले सोच पनि बनाएको छु।
हजुर, यसको वास्तविक स्टोरी चाहिँ के हो भने, हामीले कर्णालीमा लोकेसन हेर्न गइराख्दाखेरि सिनेमा खिच्न त्यहाँको मान्छेहरूसँग भेट भइसकेपछि हाम्रो कन्सेप्ट चेन्ज गरेको। हाम्रो खास कमेडियन हिसाबले बनाउने सिनेमा बनाउने हाम्रो तयारी हो। जब हामी कर्णालीको दूर गाउँमा पुग्यौँ, पुगिसकेपछि त्यहाँका स्थानीय व्यक्तिसँग भेट भयो। भेट भएपछि सबैजसो मान्छे लगभग 60% मान्छे कुपोषित, पोषण खान नपाएको, रोगले ग्रसित भएको, घाउ शरीरभरि घाउै घाउ लिएको, अँध्यारोमा बसेको, जुत्ता नलगाएको, पढ्नलाई पेन्सिलसम्म पनि नभएको, यो जर्जर अवस्था भनेको त्यो ठाउँमा औषधिसम्म पनि राम्रोसँग नपुगेको, नुन पनि नपुगेको भनेपछि बाँच्ने कसरी त? अब हँसाउन हामीले सक्दैनौँ भन्ने हाम्रो कन्सेप्ट चेन्ज भयो। हामी 10 दिन बसेर हाम्रो स्क्रिप्ट चेन्ज गऱ्यौँ। अब हामी कर्णाली रोइराखेको छ, यहाँको मान्छेहरू औषधि बिना मरिराखेको छ, अब हामी हँसाउनेतिर लाग्न हुँदैन। सिनेमा भलै चलोस् नचलोस्, यो हामीले एउटा यस्तो सन्देश उठाउनुपर्छ, यो सन्देशलाई विश्वभरि फैलाउनुपर्छ। त्यो पर्यटकीय क्षेत्र हो क्या। सुन्दरता हेर्नुभयो भने कर्णाली जतिको सुन्दरता स्वर्गको एक स्वर्गै हो क्या, टुक्रा भन्ने पनि म भन्न चाहन्न, स्वर्गै हो। तपाईँ हिमाल हेर्नुहोस्, हिमालको काखलाई अँगाल्दै म चाहिँ हेलिकप्टरमै गएको हो, त्यो जानु बाध्यता। सडकबाट जब थार गाडीमा म गएँ, त्यो त्यहाँ पुग्दाखेरि त्यो खोला बगाए पनि 20 मिटर बगाए पनि गाडीभित्र पानी छिर्यो। त्यो भिडियो छ मसँग, म सार्वजनिक गर्दैछु। त्यो कन्डिसनमा पुग्ने। अब त्यो माथि सुटिङ हामीले त्यो सबै मान्छेसँग भेटिसक्दाखेरि स्कुलमा पानी चुहिएको, बस्ने ठाउँमा बस्ने ठाउँ नभएको, टोयलेट नभएको, बत्ती नभएको, अन्धकारमा बसेको भनेपछि यो नेपालमै हो, हामी नेपालमै छौँ भन्ने कुराले हामीलाई दुविधा बनायो। अब हामी हँसाउँदैनौँ, अब हामी यहाँको समस्या उजागर गर्छौँ। नेपाल सरकारले गर्न चाहेर गरिराख्दा पनि कुपोषित भएको कान्तिपुरमा पनि आएको छ। 52,000 5 वर्षमा कुपोषित भएको न्युज कान्तिपुर पत्रिकामा पनि छ। सरकारले गर्दा गर्दै 1 अरब खर्च गर्दा गर्दै पनि त्यो हुन सकेन, पुग्न सकेन। तर हामी सबै मिलेर तपाईँबाट, मबाट, नगरपालिकाबाट कन्ट्रिब्युट गरेर त्यहाँ एउटा तत्काल एउटा स्वास्थ्य चौकी, स्वास्थ्य केन्द्र 24 घन्टा होल्ड गर्ने, कसैलाई झाडा पखाला लाग्यो भने हेलिकप्टर जाउन्जेल त चाहियो नि त, त्यो होल्ड गर्ने एउटा स्वास्थ्य चौकीसम्मको गर्न नगरपालिकासँग समन्वय भइरहेको छ। म आफैले अब त्यो पार्टको त्यो ठाउँको समस्या उजागर गरेपछि समाधानसहितको पार्ट टूमा आउने हामीले सोच बनाएका छौँ। सकेसम्म आउँछौँ। यदि पार्ट टू लिएर आउन सकेनौँ, बनेन भने त्यो ठाउँमा त्यो खालको एउटा स्वास्थ्य चौकी नगरपालिकासँग समन्वय गरेर हामी बनाउँछौँ।
जस्तै मैले यो फिल्म हेरिसकेपछि हजुरलाई चाहिँ मैले के सोध्न खोजिरहेको थिएँ भने, के सोध्न चाहिरहेको थिएँ भने चाहिँ त्यहाँ हजुरले सुटिङ कति दिन गर्नुभयो अनि त्यहाँ सामान कसरी लानुभयो, सुटिङ गर्नलाई धेरै गाह्रो ठाउँ रहेछ त्यो होइन। अर्को कुरा तपाईँको त्यहाँ खाना बस्नको लागि पनि समस्या, अब नुन तेल खाद्यान्नदेखि लिएर घाँस बाँस कपासको व्यवस्था कसरी भयो होइन, विभिन्न कुराहरू आउँछ नि त त्यहाँ। अब जस्तै तपाईँको सबै कुरा त तपाईँको हेलिकप्टरमा लगेर नि सम्भावना नहोला, तर कसरी गर्नुभयो, यो सम्भावना चाहिँ कसरी थियो?
होइन, यस्तो छ, यो यहाँबाट हामीले फोर व्हिल गाडी, थार गाडीमा सामान हालेर क्यामेरा हालेर लिएर गयौँ। जहाँसम्म जान्छ त्यहाँ लग्यौँ, त्यसपछि बोकाएर खच्चरमा बोकाएर लिएर गयौँ। त्यो सङ्घर्ष, त्यो यात्रा, कलाकारले गरेको दुःख, त्यो जब हामीले रूपपाटनमा माथि सिनेमा खिचिराख्दाखेरि त्यो कुपोषित बच्चालाई लग्दा अक्सिजन नपुगेर बच्चा मर्छ कि भनेर बच्चालाई बचाउन, अक्सिजन भएको ठाउँमा तल दुग्राएर ल्याउन, हाम्रो हिरो महेश त्रिपाठी सुपरस्टार भन्छु मैले, उहाँले जुन किसिमको अभिनय गर्नुभएको छ त्यो वास्तविक अभिनय त्यो आफैमा कलाकार नभए आफैमा कला हो जस्तो मलाई लाग्यो। हाम्रो रेणु योगी हिरोइन हुनुहुन्छ, उहाँले जुन गर्नुभयो, उहाँ बसेर 2 महिना उहाँ बसेर उहाँको मान्छेसँग भिजेर दुःख पीडा बुझेर कुपोषित आफू पोषित 20 किलो तौल उहाँको लुज भएको छ भने आफै कुपोषित हुनुभयो भने किन खाने चिज लान सकिएन। नेपालगञ्जबाट पाउरोटी लग्यौँ, त्यसरी हामीले खच्चरमा बोकायौँ, भारी बोक्नेसँग बोकाएर लिएर गयौँ। त्यो एकदमै मुस्किलसँग सामान पुर्याएर सिनेमा खिचेका छौँ। सबै दर्शकवृन्दहरूले आजसम्म यो दोस्रो महिनासम्म पनि हाउसफुल चलिरहेछ, हेरिदिनु भएको छ, उहाँलाई धन्यवाद। अब त्यो सिनेमा खिच्दाखेरि त्यो त्यहाँनिर कस्तो दुःख गरियो भने अक्सिजन नभएको ठाउँमा कुपोषित बच्चालाई लगेर सिनेमा खिचेको छ। कल्पना गर्नुहोस् त कसरी त्यो बच्चालाई बच्चा मर्छ कि भन्ने डर थियो। त्यो सङ्घर्ष, त्यो दुःख, ढुङ्गामा त्यो यार्सा गुम्बा टिप्न जाने ढुङ्गाको छाप्रो बनाएको छाप्रोमा रात बितायौँ हामीले। 1 बजेदेखि 3 बजीसम्म अक्सिजन हुँदैन थियो, सबै अक्सिजन बेगर बस्यौँ, कति रोयौँ, कति सङ्घर्ष गऱ्यौँ, तर त्यहाँको पीडा चाहिँ हामीले देखाउनै पर्छ। यो पीडालाई समाधानसहितको, फेरि पीडा देखाएर मात्र होइन, त्यहाँको सुन्दरता, त्यहाँको पीडा, त्यहाँ यार्सा गुम्बा छ, सबै स्याउ छ, त्यो चिजले बजार व्यवस्थापन पाएको छैन, कुपोषित बालबालिकाले पोषण खानेकुरा पाएको छैन। यो समाधान गर्न हामी सबै मिलेर समाधान गर्न सक्छौँ भन्ने हिसाबले सिनेमा उतारिएको हो। हँसाउन सकिएन होला, हँसाउन चाहेर पनि त्यो अवस्थाले हामीलाई दिएन। यो हँसाउन बेला होइन भन्ने हामीलाई लाग्यो, हँसाएनौँ, पीडालाई देखायौँ। त्यो पीडालाई समाधान गर्नेतिर हामी सबै लाग्नुपर्छ।
जस्तै हजुरहरूले फिल्ममा उतारिसकेपछि अहिले हजुरहरूले अब त्यहाँ स्वास्थ्य चौकी पनि बनाउँछौँ हामी भन्ने कुराहरूमा छ होइन,
स्वास्थ्य चौकी बनाउनलाई नगरपालिका र त्यहाँको वडाहरूसँग समन्वय गरेर आफ्नो तर्फबाट हुन सक्ने 5-10% कन्ट्रिब्युट गरेर घचघच्याएर कोसिस गर्ने हो।
समन्वय जस्तै
किन बनाउन उहाँ गएर सकिँदैन, सामान लान सकिँदैन, उहाँको
सरकारी निकायबाट कतिको सहयोग आउने केही छ, कतैबाट केही
आउँछ। नगरपालिकाले पोजिटिभ कुरा गर्नुभएको छ, सरकारी निकायबाट भएको पनि गरेको पनि कोसिसहरू भएको पनि रहेछ, विगतमा भएको पनि थियो, तर दुर्गम ठाउँ भएकोले सरकारी हिसाबबाट पनि गर्न गाह्रो भएको हुनाले हामी आम पब्लिकबाट पनि यो समर्थन हुनुपर्छ क्या, त्यो भएको हो।
साँच्चीकै वास्तवमै त्यो ठाउँ देखाउनु भएको छ हजुरहरूले, फिल्म एकदमै राम्रो छ। हजुरहरूको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई आजसम्म यो दोस्रो महिनासम्म पनि धाई धाई जुन किसिमले सिनेमा हेरेर प्रतिक्रिया दिनुभएको छ, जे अझै पनि म दर्शकलाई बाँकी छुट्नुभएको आदरणीय दर्शकलाई आएर हेरिदिनु हुन र जे मनमा लाग्यो त्यो प्रतिक्रिया दिनुहुन, के गर्नुपर्छ, के गर्दाखेरि हाम्रो पनि पहिलो प्रयास कमी कमजोरी भयो होला, केही कुरा मिस्टेक भयो होला, अब दोस्रोचोटि हामीले दोस्रो पार्ट टूमा सच्याएर अहिले भएको कमी कमजोरीलाई सुधार गरेर आउनेछौँ, आए कोसिस गरिरहेछौँ।
पार्ट टू पनि ल्याउने तयारीमा हुनुहुन्छ?
यदि सकेनौँ भने त्योसँग रिलेटेड अर्को लिएर आउँछौँ अनि हेरेर प्रतिक्रिया दिनुहुन र आएर हेरिदिनु भएकोलाई धन्यवाद भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
एकदमै आराम।
अहिले जस्तै मैले सबैजनासँग यहाँ दर्शकहरूलाई, फिल्म हेर्नुभएको दर्शकहरूसँग सबैसँग मैले कुराकानी गरिसकेँ। उहाँहरूको भनाइ छ के छ भने कर्णाली प्रदेश बन्नु पर्यो, हजुरको भनाइ चाहिँ के छ?
होइन, त्यही नै हो। हामीले यो बन्नुपर्छ भन्ने बित्तिकै फिल्मबाटै बोल्या हो, त्यही रिजनै त्यही हो। किनभने त्यहाँको व्यथा कथा, त्यसको व्यथिति होइन, त्यहाँको समस्याहरूलाई नै अध्ययन गरेर हाम्रो राइटर टिम, हाम्रो डाइरेक्टरले त्यो चिजलाई नै उठाएको हो र प्रड्युसरले पनि, अब हाम्रो नवीन दाईले पनि त्यसको लागि एकदम पहल पनि गरिरहनु भएको छ र उहाँ पनि एकदमै एकदमै सेन्टिमेन्टल मान्छे हुनुहुन्छ, एकदमै सेन्टी हुनुहुन्छ, कसैको दुःख देख्नै सक्नुहुन्न। त्यो कारणले गर्दा पनि यो जरुरी थियो होइन। अहिलेसम्म नउठाइएको कथा चाहिँ अब हामीले उठाउने कोसिस गऱ्यौँ हाम्रो टिमले। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ पहिलो कदम गऱ्यौँ। अब चाहिँ सबैजना मिलेर जो जसले जे जे गर्न सकिन्छ सबै चाहिँ एक हुनुपर्छ जस्तो लाग्छ। सङ्घ संस्थाहरूदेखि लिएर सरकारको मात्रै, सरकारले पनि ध्यान दिनुपर्ने कुरा त भयो, सरकार निकायहरूले पनि ध्यान दिनुपर्ने त हो, तर पनि अब उहाँहरूलाई मात्रै पर्खिने भन्दा पनि हामीले पनि आफ्नो आफ्नो तर्फबाट को कोले के के गर्न सकिन्छ, सङ्घ संस्थाहरू एकजुट भएर अगाडि बढ्ने हो भने त्यो त्यहाँको चाहिँ स्थितिलाई धेरै हदसम्म राम्रो बनाउन सकिन्छ। किनभने त्यो भनेको वास्तवमा स्वर्गको टुक्रा चाहिँ हो, तर बाटोघाटो बिजुली बत्तीहरूले गर्दाखेरि चाहिँ त्यहाँको अवस्था चाहिँ एकदमै नर्क जस्तै भएको छ क्या।
जस्तै सुटिङ गर्नको लागि कति दिन लाग्यो र कति कष्ट लाग्यो त्यहाँ?
त्यहाँको चिज त म जान पाइनँ सुटिङको, तर मैले महसुस चाहिँ गर्न पाइरहेको थिएँ, किनभने हाम्रो डाइरेक्टर कुमार भाइसँग मेरो कन्टिन्यू हाम्रो कुरा भइरहन्थ्यो। उसले त्यहाँको फोटो भिडियो त्यहाँको कुराहरू पठाइरहेको हुन्थ्यो होइन। अनि त्यो एकदमै काली लाग्दछ त्यो सम्झिँदाखेरि पनि, जस्तै हाम्रै टिम अब फेरि जान सक्छ जस्तो लाग्दैन होइन। उहाँहरूको कुरा सुन्दाखेरि धेरै घटनाहरू पनि घटेछन् त्यहाँ, अनि धेरैजनाले चाहिँ अब आफ्नो ज्यान दाउमै राखेर काम गरिरहेको छ त्यहाँ अवस्था। धेरैजना फेन्ट हुनुभयो त्यहाँको त्यो अक्सिजन नभएको हुनाले चाहिँ।
अक्सिजन नपुगेर
जस्तै हाम्रो महेश त्रिपाठी कर्णाली जुन रोल गर्नुभएको छ, उहाँको हेल्थ स्थिति यस्तो बिग्रेको रहेछ कि अब मर्ने कि बाँच्ने, अब सुटिङ फर्किने कि जस्तो पनि अवस्था रहेछ। र पनि हिम्मत गरेर त्यो कामलाई अगाडि बढाउनु भयो। हाम्रो सुभाष गजुरेल दाई, उहाँको अवस्था पनि एकदमै गाह्रो थियो र जुन त्यो बच्चाको रोल गर्ने त्यो कुपोषित बच्चाको होइन, त्यो बच्चाको पनि अवस्था त्यहाँ त सुटिङ गर्दै हेल्थ पोस्ट पुऱ्याउँदै
बच्चा चाहिँ तपाईँ बच्चा चाहिँ गम्भीरै भएको अवस्थामै हजुरहरूले खिच्नु भएको कि अथवा
होइन, गम्भीरै अवस्थामा त होइन, उसको हेल्थ चेकअप चाहिँ कन्टिन्यू उहाँ असिस्टहरू राख्नु भएको थियो उहाँहरूले, राख्दै खिच्दै, अनि हेल्थ अलिक बिग्रेला जस्तो भयो भने फेरि पुऱ्याइहाल्ने, स्वास्थ्य चौकीसम्म पुऱ्याउने, त्यो पनि 6-7 घन्टा लगाएर पुऱ्याउने, अनि फेरि ठिक भइसकेपछि फेरि ल्याएर सुटिङ गर्ने। अब त्यो सरासर सुटिङ हुने हो भने 25-30 दिनको काम थियो भने त्यहाँ धेरै नै लाग्यो, उहाँहरूको हिसाबले धेरै नै लाग्यो। अब खच्चडहरू भिरबाट खसेर मर्ने अवस्था पनि थियो। त्यो अब लक्किली त्यहाँ अब रुखमा अड्केर बचेको अवस्था उहाँहरूले रेस्क्यु गर्नुभयो हाम्रो टिमले। भनेपछि त्यो त्यहाँको त्यो यति विकट, यति गाह्रो ठाउँ छ त्यो होइन,
जस्तै मैले हजुरलाई सोधेँ त्यो बच्चा अथवा तपाईँको एउटा मैले एउटा चाहिँ के दिमागमा राखेको थिएँ भने सुकेनाथ जस्तै खाना नपाएर सुकेनाथ लागेको हो कि अथवा तपाईँको फिल्मले देखाउन खोजेको चाहिँ के रहेछ भन्ने कुराहरू पनि खोजिराखेको हुन्छ नि त जनताले। जस्तै फिल्मले वास्तविक कुरा देखाउन खोजेको चाहिँ के रहेछ
एकदमै त्यहाँको हेल्थ पोस्टहरू नहुनु होइन, र चाहिँ अनि खाद्यान्न चिजहरू चाहिँ जस्तै खाद्यान्नको अभाव नै हो, त्यो खाद्यान्नको अभाव नै, त्यहाँ के खाने त होइन, सही चिज त्यहाँ पुगेको हुँदैन, त्यहाँ अब नुनकै अभाव छ त्यहाँ होइन, अरूभन्दा पनि त्यहाँ नुनै नपुग्दाखेरि भनेपछि खाद्यान्नको अभावले गर्दाखेरि कुपोषित हुनु र स्वास्थ्य चौकी नहुँदाखेरि चाहिँ त्यो कुपोषणको कुरा त भइ नै हाल्यो। त्यसपछि अरू चिजहरू पनि क्या, जस्तै त्यहाँ समयमा अब कोही बिरामी भयो भने अब त्यहाँ त्यो सदरमुकाम लानलाई पनि अब 2 दिन लाग्ने, 2-3 दिनै लाग्ने खालको त्यो अवस्थाले गर्दा पनि धेरैजना चाहिँ अकालमा मृत्युवरण गर्नुपर्ने अवस्था सिर्जना भएको चिजहरू चाहिँ हामीले देखाउन पायौँ। तर त्योदेखि बाहेक पनि त्यहाँ धेरै चाहिँ गाह्रो कथाहरू छन्।
त्यही त
त्यसको लागि चाहिँ अब गएर त्यहाँ गएर जब महसुस गरिन्छ, आफै गयो भने मात्रै हो होइन। यो चाहिँ एउटा, किनभने सबै पाटो एकैचोटि फिल्ममा अट्दैन होइन, 2.5 घन्टाको फिल्ममा सबै कुरा अटाउन सकिन्न। तर त्यसमा चाहिँ अहिले चाहिँ कुपोषित र स्वास्थ्य स्थिति भनौँ न, त्यहाँको बाटोघाटो नहुन कारणले चाहिँ के के कुरा भोग्नु पर्यो भन्ने कुरालाई चाहिँ यसबाट अलिकति उठाउन कोसिस गरियो।
देखाइएछ। हुन्छ, हस्, धन्यवाद।
Thank you, thank you.
नमस्ते, स्वागत छ।
नमस्ते हजुरहरूलाई अनि हजुरलाई पनि।
फिल्म हेरियो होइन, मलाई पनि रुन मन लाग्यो फिल्म हेर्दाखेरि। जस्तै कर्णालीको त्यो विकट ठाउँलाई देखाउनु भएको छ। मलाई एउटा कुरा चाहिँ त्यहाँ तपाईँको एउटा मिडियाकर्मी, जस्तै तपाईँले मिडियाकर्मी राख्नु भएको थियो, त्यहाँ मिडियाकर्मी राखिसकेपछि त्यो मिडियाकर्मीलाई चाहिँ पछि लास्टमा खेदाइएको थियो क्या होइन? त्यो के वास्तविक घटनै हुन्छ कि अथवा त्यो देखाएको मात्रै हो?
यस्तो हामीले उहाँ फिल्ममा उहाँलाई हामीले मिडियाकर्मीको रूपमा देखाउन चाहिँ देखाएको होइन, होइन। अनि फिल्ममा अहिले यस्तो छ हाम्रो कर्णालीमा, म पनि कर्णालीवासी हो होइन, मेरो घरै कर्णालीमा हो, हजुर जुम्लामा हो मेरो घर चाहिँ।
ए हो र?
हाम्रो कर्णालीमा एकदमै धेरै अहिले एनजिओ आइएनजिओहरू एकदमै धेरै उम्मिनुहुन्छ, उहाँहरू गएर धेरै राम्रा राम्रा कामहरू पनि गर्नुभएको छ। तर उहाँहरूले राम्रा गर्न खोज्दा खोज्दै पनि त्यहाँकै कोही मानिसहरू पनि त्यस्तो हुनुहुन्छ कि जसले आफ्नो दुःखलाई चाहिँ बेचिराख्नु भएको छ भनौँ न। अनि आफ्नो दुःखलाई यहाँ ल्याएर देखाउनुभन्दा पनि आफू त्योबाट उस्किनको लागि आफूले अरूको सहायता लगेर त्यस्तो कामहरू गरिराख्नु भएको मान्छेहरू पनि थुप्रै हुनुहुन्छ। त्यहाँको फोटोहरू भिडियोहरू खिच्ने अनि त्यहाँको त्यो गरिबीलाई चाहिँ यहाँ ल्याएर ठुलो ठुलो उसमा चाहिँ डलरहरूमा बेच्ने। अनि एनजिओ आइएनजिओहरूले म्याक्सिमम् अहिले हाम्रो प्रपोजलहरू के हुन्छ भने कर्णाली एकदमै गरिब छ अनि कर्णाली एकदमै
मैले बुझेँ, एकछिन मैले कुरा काटेँ, मैले बुझेँ। अहिले जस्तै तपाईँले भनेअनुसार चाहिँ मैले के बुझेँ भने आइएनजिओ एनजिओलाई बेच्ने, डलर कमाउने होइन, तपाईँको त्यहाँको फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने त्यो गर्छन् भनेर त्यो देखाउन खोजेको।
फोटो भिडियो मात्रै होइन, त्यही सम्बन्धी प्रपोजलहरू बनाउने, यहाँ यस्तो छ भनेर चाहिँ समस्याहरू थुप्रै समस्याहरूको एउटा प्रपोजल बनाएर प्रपोजल ल्याउने, प्रपोजल पेस गरिसकेपछि त्यहाँ विभिन्न कार्यक्रमहरू लागू गर्ने, तर त्यो कार्यक्रमहरू चाहिँ त्यहाँ सही ढङ्गले लागू नहुने। अनि सही ढङ्गले लागू नहुँदाखेरि आज पनि 5 वर्ष यता मात्रै हाम्रो कर्णालीको रिपोर्टिङ हेर्ने हो भने 52,000 बालबालिका कुपोषित छ 5 वर्ष यता मात्रै अहिलेको तत्कालै भएको यो रिपोर्टिङ अनुसार। तर 1 अर्ब पैसा राज्यको कर्णालीमा कुपोषण न्यूनीकरणको लागि बजेट पनि खर्चिसकेको छ। अब त्यो 1 अर्ब बजेट कहाँ खर्च भयो, कसरी चाहिँ त्यस्तो कुराहरू भन्छ, यस्तो यस्तो मान्छेहरूले गर्दाखेरि त्यहाँ आएको बजेटहरू पनि हिनामिना हुने। अनि त्यसपछि त्यहाँ जुन तिनीहरूले मुद्दा उठाउँथे नि त्यो मुद्दा नै सहजीकरण नहुने, सरलीकरण नहुने यस्तो अवस्था चाहिँ छ भनेर एउटा फिल्मको एउटा सानो दृश्यले मात्रै त्यो दृश्यले देखाउन खोजिएको हो।
साँच्चै तपाईँ त्यहीँको बासिन्दा हुनुहुँदो रहेछ होइन? मलाई के जोड्न मन लाग्यो भने जस्तै त्यहाँ मलाई चाहिँ अहिले त्यो फिल्म हेरिसकेपछि चाहिँ मलाई त्यो ठाउँमा गएर चाहिँ रिपोर्टिङ गर्न मन लागेको छ कि होइन, तर मलाई चाहिँ के डर लाग्यो भने त्यहाँबाट फेरि हामीलाई चाहिँ लखाटिने हो कि भन्ने डर पनि लाग्यो कि। त्यो फिल्म हेर्दाखेरि चाहिँ त्यो महसुस भयो, तर नहोला त्यो वास्तविकमा होइन, तर त्यो महसुस भयो कि।
होइन, तपाईँ सही मनले सही ढङ्गले तपाईँ कर्णालीमा रिपोर्टिङ गर्न आउनुहोस् या त कर्णालीमा घुम्न आउनुहोस्। तपाईँलाई हामी कर्णालीवासीहरू स्वागत गर्न चाहन्छौँ। हाम्रो कर्णाली देखाउन चिनाउन हिँडेका हामी कर्णालीका मान्छेहरू हौँ। कर्णालीका मान्ठहरू हामी जुर्मुराउँछौँ, बुझ्नुभयो नि, हामी जुर्मुराउँछौँ। हजुरहरूलाई स्वागत गर्न हामी आतुर आतुर छौँ। पाहुनाहरूलाई त सत्कार गर्ने ठाउँ हो कर्णाली। कर्णालीमा कोही कहिले पनि आएर कोही मान्छे भोकै त्यहाँबाट तपाईँ 1 रुपियाँ पनि नलिएर कर्णाली आउनुहोस्, तपाईँ कर्णाली पुरै घुमेर फर्किन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ विश्वमा जतासुकै घुम्नुहोस्, म पनि 6-7 ठाउँ घुम्न पाएको छु। तपाईँ त्यो ठाउँको अनुभूति तपाईँ एउटा कर्णालीमा मात्रै आएर सिङ्गो अनुभूति गर्नुहोस्। तराईदेखि लिएर हिमालसम्म, खोलादेखि लिएर झरनासम्म, विभिन्न अहिले पनि नेपालको सबैभन्दा धेरै तालहरू कहाँ छ भने कर्णालीको हुम्ला जिल्लामा छ। 381 प्लस तालहरू त्यहाँ छ। भनेपछि हाम्रो कर्णाली यत्रो धनी हो नेचरको हिसाबमा चाहिँ, एडभेन्चरको हिसाबमा चाहिँ धेरै पर्यटकीय स्थलहरू अझै बन्न सक्थे हाम्रो कर्णालीमा। सम्भावनाको खानी हो हाम्रो कर्णाली। हाम्रो कर्णाली दुःख दरिद्र गरिबी मात्रै छैन, 2200-2400 राज्यमा काठमाडौँ भन्दा पनि शक्तिशाली राज्य खस साम्राज्य भनेर चिनिन्थ्यो भने अहिले किन हाम्रो सरकारले नहेरेर सरकारले सौतेनी व्यवहार गरेर हाम्रो कर्णाली पछि परेको? कर्णालीका हामी मान्ठ जुर्मुराउँछौँ, हामी काम जोस जाँगरका साथ गर्छौँ। अहिले पनि हाम्रो उत्पादनको हिसाबले हेर्ने हो भने कर्णालीमा बालीहरूको हिसाबमा कम उत्पादनहरू हुन्छ, त्यो म मान्छु। तर कर्णालीमा उत्पादित हुने जुन वस्तुहरू छ, जुन खानाहरू छ, त्यो चाहिँ एकदमै पोषितयुक्त छ। तर त्यो पोषितयुक्त हुँदाहुँदै पनि कुपोषित किन छ त कर्णाली भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ त्यो उत्पादन भएको जुन अन्नहरू हुन्छ त्यसलाई चाहिँ हामीले पोषित रूपमा चाहिँ हामीले ढाल्न सकेका छैनौँ। हामीसँग त्यस्तो प्रविधि पुगेको छैन, हामीसँग त्यस्ता उद्योगहरू पुगेका छैनन्। त्यसैले गर्दाखेरि अहिले हाम्रो कर्णालीवासीले यो कुपोषितकोदेखि लिएर अन्य कुराहरू पनि भोग्दै आउनु परेको छ। यसो भनिरहँदाखेरि तपाईँलाई यो कुरा व्यक्त गरिरहँदा आफैलाई पनि दुःख लाग्छ।
मलाई जस्तै तपाईँले अहिले कुरा गरिरहँदाखेरि आङमा सिरिङ्ग भयो कि, एकचोटि मलाई सिरिङ्ग भयो होइन, त्यो कर्णालीको वास्तविक चिज देखाउनु भएको छ लास्ट राउन्डले होइन। यो सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिनैपर्छ हामीले। र अर्को कुरा म आफै अब रिपोर्टिङमा जान्छु भनेर लागिरहेको छु र तपाईँको त्यो कर्णालीको वास्तविक चिज हामीले देखाउनुपर्छ र नेताहरूको कानमा तेल हाल्नुपर्छ।
हुन्छ, आउनुहोस्, हामी सँगै सहकार्य गरेर पनि गर्न सक्छौँ। म पनि अहिले विगत 10 वर्ष यता म कर्णालीकै निम्ति काम गरेर हिँडेको एउटा कलाकार हो होइन। मैले विभिन्न यही सम्बन्धी चाहिँ सडक नाटकहरू थुप्रै गरेको छु। कर्णालीमा 400 प्लस सडक नाटकहरू गरेको छु। यो हाम्रो कर्णालीबाट यो मात्रै विषय छैन, बालबालिका एकदमै बेचबिखन हुने विषयहरू पनि हाम्रो कर्णालीका बालबालिकाहरूलाई यहाँ अनाथ आश्रममा ल्याएर राख्छु भन्ने यहाँका थुप्रै मान्छेहरूले यहाँ ल्याएर अनैतिक क्रियाकलापहरूमा यहाँबाट विदेश पठाएर कस्तोसम्मको कुथित कामहरू गरेका छन्। यस्तो कामहरू न्यूनीकरण गर्नको लागि म 10 वर्ष यता चाहिँ अहिले सडक नाटकहरू मार्फत आफूले जानेको कला मार्फत मेरो कर्णालीमा चाहिँ अब बालबालिका अन्त पठाउनुहुन्न है, कसैको कुनै पनि हाम्रो यो नियम विपरीत खोलिएका बाल आश्रमहरूमा हाम्रो बालबालिका पठाउनुहुन्न भनेर चाहिँ एउटा अभियानै सञ्चालन गरेर सडक नाटकहरू मार्फत यस्ता जनचेतनाका कामहरू गरेर आएको पनि म 10 वर्ष यता आइसक्दाखेरि अहिले म यो टिमसँग ठोकेर आफ्नो लास्ट रणमबाट चाहिँ म पनि कुपोषित बालक हो होइन। अनि कुपोषणबाट चाहिँ न्यूनीकरण भएर अहिले यहाँसम्म कलाकारिता गरिरहँदा म मेरो कर्णालीको लागि आवाज बोल्छु भनेर चाहिँ हिँडेको कलाकार हो एक। तपाईँहरू जस्तो मान्छेलाई म मेरो कर्णालीमा स्वागत गर्छु, सहकार्य गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
हजुरले फिल्म हेर्नुभयो होला नि?
आफ्नो फिल्म हो, हामी त हेरे हेरे नै छु,
फिल्म आफ्नो फिल्म हो, कति कति हेर्नुभयो, कतिचोटि हेर्नुभयो?
बन्दैदेखिकै हो।
जस्तै मलाई वास्तविक कर्णालीको वास्तविक चिज हजुरले देखाउनु भएको छ क्या, त्यो हेरिसकेपछि म आफै भकानिएँ। अघि मैले फिल्म हेरेँ, फिल्म हेरिसकेपछि म आफै भकानिएँ। यी कन्सेप्टहरू कहाँबाट ल्याउनु भयो हजुरहरूले?
ल्याउनुभन्दा पनि हामी अब कुमार एकपटक घुम्नै गएको थियो। अब उहाँ लोकेसन हन्टिङको बेला जाँदाखेरि घुमिन्छ देखिन्छ नि त, ल्याउनुभन्दा पनि भएकै कुरोलाई ल्याएको त हो,
जस्तै तपाईँले त्यो वास्तविक कुरा देखाउनु भएको छ क्या, त्यो वास्तविक कुरा देखाउँदाखेरि जस्तो त्यहाँ गएर चाहिँ सुटिङ गर्नुपर्छ भने यो सोच चाहिँ पहिल्यै देखाउनु थियो कि अथवा पछाडि फिल्म बनाउँदा बनाउँदै पछाडि आएर चाहिँ त्यहाँ गएको हो?
त्यो कदापि होइन। जस्तो अब एक किसिमको कन्सेप्ट आइसकेपछि अब हाम्रो डाइरेक्टर साहब गएर हेरेर जहाँको कथा हो त्यहीँ जानुपर्छ भनेर गएको हो। अब पछि चाहिँ होइन, त्यो सुरुमै।
मैले कतिपय कुराहरू चाहिँ फिल्ममा के हुन्छ भने फेक हुन्छ, तर त्यो चाहिँ मैले अरूसँग पनि कुराकानी गरेँ, वास्तविक चिजै हो भन्नुभयो क्या। त्यो देखिसकेपछि मलाई पनि रिपोर्टिङ गर्न जाउँ जाउँ लागिरहेको छ त्यहाँ होइन। त्यो ठाउँमा के छ रिपोर्टिङ गर्नको लागि जाँदाखेरि के छ?
खोइ एक्चुली म त्यहीँ चाहिँ गइनँ, किन भन्दाखेरि मेरो यतै मात्रै सिन थियो। अनि अर्को कुरा हामीले सिरियल पनि रन गर्नुपर्ने भएकोले गर्दाखेरि म यतै रहेँ। अब त्यहाँ गएर भोग्ने साथीहरूले कुरो गर्दाखेरि अब त्यही हो, फिल्मभित्र गरिएका कुराहरू त्यो त्यहाँको कथा वास्तविक नै हो, त्यो पात्र देखिराख्नै भएको छ। अब त्यो बच्चालाई त अब यहाँ ल्याएर हामीले अहिले पो साथीहरूले भन्नुहुन्छ त्यसलाई चाहिँ हेर्नुपर्छ भने, हामी त फिल्म सुटिङ हुँदा हुँदै सकेर त्यो बच्चालाई यहीँ ल्याएर उपचार गरेर पठाइरहेको पनि हो, त्यो गरिरहेको हो।
जस्तै त्यो फिल्म हामीले निकाल्यौँ होइन, फिल्म लासरम फिल्म निकालिसकेपछि हलमा चल्न थालिसकेपछि जस्तै पर्यटन मन्त्री अथवा कुनै सरकारी निकायबाट त्यो ठाउँलाई चाहिँ, त्यो विकट ठाउँलाई चाहिँ केही गर्नुपर्छ अथवा तपाईँले यो फिल्म निकाल्नु भएको छ भन्ने कुराहरू केही आएको छ कि छैन?
एक्चुली मैले चाहिँ थाहा पाएको छैन, अब हाम्रो डाइरेक्सन टिमलाई भन्या छ कि त्यो चाहिँ ठ्याक्कै थाहा भएन। तर मैले पनि अब बसिरहेको हुँदाखेरि त्यो चाहिँ ठ्याक्कै जानकारी चाहिँ पाएको छैन। अब खोइ अब नवीन सर अरू कसैले भनेको छ कि त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन।
हुन्छ, मैले थोरै मिठो कुरा गर्न खोजेको थिएँ हजुरसँग, धेरै धेरै धन्यवाद। लासरम फिल्म हेर्नुभयो?
हेरी हजुर,
अहिले जस्तै अपाङ्ग भएका, शारीरिक अपाङ्ग भएका व्यक्तिहरूलाई पनि हजुरहरूले हेल्प गरिरहनु भएको छ होइन, यी गरिरहँदाखेरि कतिको खुसी महसुस भइरहेको छ?
एकदम एउटा मान्छेले जन्मिसके पश्चात एउटा मानव हुनुको कर्तव्य निर्वाह गरे जस्तो लाग्छ हामीलाई। आज एउटा सामाजिक संस्थाको नाताले हामीले चाहिँ आज हामी किन सामाजिक संस्था स्थापना भएका छौँ त, आज किन समाजमा चाहिँ सामाजिक संस्था चाहिँ दर्ता गरेर हामी समाजको कल्याणको लागि, समाजको हितको लागि हिँडिरहेको छौँ भने समाजमा केही गर्नको लागि आज त्यसको त्यही उद्देश्य नै हुन्छ सामाजिक संस्थाको। र त्यो उद्देश्य पुरा गर्नको लागि आज समाजमा रहेका यस्ता जो अपाङ्ग, अशक्त, असहाय, आज जो पिछडिएका हुनुहुन्छ उहाँहरूलाई खोजी निधि गरेर आज उहाँहरूको पनि एउटा इच्छा आकाङ्क्षा रहर हुन्छ। आज हामी हेरौँ न, जो हलसम्म यहाँनिर व्हिलचेयर लिएर आउनुभएको छ, कोही आज चाहिँ भनौँ न खुट्टा नभए पनि हात टेकेर भए पनि यहाँसम्म आउनुभएको छ। यो एउटा उहाँहरूको एउटा आँट हो, साहस हो, हिम्मत हो। त्यसलाई चाहिँ हामी सबैले बुझ्नु पर्दछ है भनेर चाहिँ हामीले अरूलाई आज अपाङ्ग भएका मानिसहरूमा पनि इच्छा आकाङ्क्षा रहर छ, एउटा त उहाँहरूसँग भएको आँट, साहस, हिम्मतले चाहिँ समाजलाई अरूलाई पनि प्रेरित गरिरहेको छ।
अनि त्यो एउटा सन्देश दिनको लागि पनि हामीले चाहिँ यहाँसम्म ल्याएर यो उहाँहरूलाई चाहिँ भनौँ न फिल्महरू देखाउने, आज चाहिँ उहाँहरूको चाहिँ अन्य इच्छा आकाङ्क्षा रहरहरू के छन् त्यसलाई पुरा गर्ने कामहरू हामीले गरिरहेका छौँ र निरन्तर यो कार्यहरू हाम्रो जारी नै रहन्छ सर।
जस्तै बिहानदेखि सबैलाई हेल्प गरिरहनु भएको थियो तपाईँले, लगभग कतिजना जति आउनु भएको छ?
अहिले चाहिँ यहाँनिर हामीसँग 16वटा संस्था हुनुहुन्छ जो उहाँहरूको पनि कोही द्वन्द्व अपाङ्ग पीडित संस्था, कोही जलन पीडित संस्थाहरू या चाहिँ अपाङ्ग सेवा केन्द्र लगायत धेरै चाहिँ सङ्घ संस्थाहरू चाहिँ यहाँनिर उहाँहरू आउनुभएको छ। अनि लगभग 16वटाभन्दा बढीको सङ्घ संस्था हुन्छ। अहिले एउटा हल प्याक भएर अर्को हलमा एन्जिला मुभी पनि हेरिरहनु भएको छ, केही एउटामा लास्ट शरणम हेरिरहनु भएको छ, अर्कोमा चाहिँ एन्जिला हेरिरहनु भएको छ। भनेपछि अहिले हलको चाहिँ हाउसफुल भन्दा पनि धेरै मान्छेहरू आज लगभग दुईवटा हल नै हाउसफुल हुने जतिको चाहिँ मान्छेहरू यहाँ आउनुभएको छ। अर्को हलमा पनि एन्जिला हेरिरहनु भएको छ, हाउसफुल लास्ट शरणमा हाउसफुल छ, अर्कोमा पनि अब आधीभन्दा बढी चाहिँ त्यहाँ एन्जिला मुभी हेरिरहनु भएको छ।
हाउसफुल छ।
एकदम हामी पनि खुसी छौँ। आज हामी मानिसले जन्मे पश्चात गर्नुपर्ने काम, कर्तव्य, दायित्व, आज यो दुनियाँमा आफ्नो लागि त हामी सबैजना बाँचेका छौँ, आफ्ना घर परिवार, आफ्नो चाहिँ नातागोता परिवार इष्टमित्रको लागि त हामी छौँ, तर समग्र आज समाजको लागि बाँच्न पो आज चाहिँ त्यो जीवन पो जीवन हो त होइन। आफू मात्र बाँच्नु, आफू मात्र लाउनु, आफू मात्र खानु, हामीलाई चाहिँ भगवान्ले धरतीमा आज त्यतिको निम्ति मात्र त पठाउनु भएको होला र आज एउटा चेतनशील, सर्वश्रेष्ठ चेतनशील प्राणी बनाएर पठाउनु भएको छ भने पश्चात आज समग्र अपाङ्गहरूका या चाहिँ जो अशक्त छन् ती मानिसहरूको हकहितको लागि हामी अगाडि बढ्नुपर्दछ भनेर हाम्रो चाहिँ सामाजिक संस्था भएको कारणले हाम्रो चाहिँ एउटा कर्तव्य दायित्व पनि हो। नत्र होइन भने आज चाहिँ किन हामी अरू क्षेत्रमा लागेर विभिन्न काम धन्दा रोजगार व्यवसाय गरेर चाहिँ हामीले त्यो सँगसँगै किन यो सेवामा पनि लागिरहेछ भन्दाखेरि के गर्नका निम्ति हो। र हाम्रो जय महाकाल युवा समूह एउटा संस्था छ हाम्रो, त्यो संस्थाले चाहिँ प्रत्येक दिन बिहान बेलुका पशुपतिमा नयाँ बसपारमा खाना वितरण गरिरहेका छौँ र विभिन्न चाहिँ घर दैलोमै पुगेर खानाहरू सेवा गर्ने या चाहिँ रासन पानी दिने। अर्को कुरा यही वैशाख 12 गते हामीले 2072 को महाभूकम्पमा जो हाम्रो देश तहस नहस भयो, हजारौँ नेपाली आमा बुवाहरूले ज्यान गुमाउनु पर्यो, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै 2072 साल को महाभूकम्पको सम्झनामा आज 82 सालमा 10 वर्ष पुग्छ। अनि एक दशक पुगेको अवसरमा हामीले वैशाख 12 गते व्हिलचेयर बास्केटबल टुर्नामेन्ट गरिरहेका छौँ। अपाङ्ग भएका मानिसहरू नै खेल्नुहुन्छ। अनि हामीले यसलाई के नारा दिएको छौँ भने महाभूकम्पको एक दशक श्रद्धाञ्जली, सम्मान र साहसको उत्सव भनेर आज मानिसहरू अपाङ्ग भएका मानिसहरूले पनि समाजलाई केही प्रेरणा दिइरहेका छन्। आज उहाँहरूलाई पनि हामीले राज्यले त हेरेन, आज अपाङ्ग भएका मान्छेहरूले केही गर्न सक्दैनन्, उनीहरू आश्रममा बस्छन्, अपाङ्ग मानिस त हुन् भनेर भन्छन्। तर आज उहाँहरूले एउटा दिएको आँट, साहस, हिम्मतले समाज अरूलाई पनि प्रेरणा मिलिरहेको छ। आज केही गर्छु म समाजमा चाहिँ या चाहिँ मेरो परिवारको लागि, देशको लागि, समाजको लागि केही गर्छु भन्ने मान्छेहरूलाई पनि एउटा आँट हिम्मत दिइरहेको हुनाले त्यो प्रतियोगितामा हजुरहरूलाई पनि हामी चाहिँ निमन्त्रणा गर्न चाहन्छौँ। र यो भिडियो हेर्नुहुने जति पनि आज तपाईँ हामी लाग्छ हामी अपाङ्ग दृश्य देखिरहँदा बिचरा त भन्छौँ, तर वास्तविक उनीहरूको मर्म के छन् त्यो बुझ्ने प्रयत्न गरिदिनको लागि सबैलाई अनुरोध र आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद।
जय महाकाल।
हस् हस्।